नमस्ते, म प्रियंका कार्की। किनभने म बाथरूममा के के गर्छु मलाई मात्र थाहा छ कि होइन। जुन कसैले देख्यो भने मलाई पागल भन्न ठान्छ होला, सो त्यो कसैले देख्नु हुँदैन।
एकजना नायिकाले तपाईँलाई दीपक राज गिरीसँग बिहे गर्न सुझाव दिनुभएको थियो अनलाइन खबरमा।
ए हो, होइन सुहाउँछ एक्चुली हाम्रो जोडी हो। हो, दया राई भन्दा नि भयो।
अरे बाबा,
एकछिन फुटेज खाएको कि कोसँग गराउने होला है के के अधिकारीको बिहे?
तपाईँलाई को लाग्छ के के को चक्क जोडी सुहाउने?
टक्क उसलाई हेर्ने बित्तिकै टक्क सुहाउने को हुनसक्छ भने संयमपुरी।
कसरी
अब एकदमै मेरो यस्तो यस्तो ठाउँमा नचाउँछ कि मलाई थाहै हुँदैन कि त्यो ठाउँको पनि जिउहरू हल्लिन्छ भनेर, थाहै नहुने ठाउँहरूमा होइन।
के के निकाल्छ निकाल्छ।
रुने बेला भयो मेरो अब।
काम गरेछौँ।
रुवाउनु भयो उहाँले तपाईँलाई। उहाँ चाहिँ कस्तो लाग्यो?
Thank you. यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन खबरमा ओके मस्ती टक।
नमस्कार दर्शकवृन्द, अनलाइन खबरको ओके मस्ती टकमा तपाईँलाई स्वागत छ। ओके मस्ती टकलाई तपाईँले एकदमै धेरै माया गरिदिइरहनु भएको छ। एक दुई दिनमा दर्शकले 1.5 लाख 2 लाखसम्म दर्शकले ओके मस्ती टक हेर्नु भएको छ। त्यस कारणले गर्दा हामी एकदम उत्साहित छौँ र हामी नयाँ नयाँ सेगमेन्ट, नयाँ नयाँ कुराकानी गर्ने क्रममा छौँ। र आज म यो जय नेपाल हल र दरबार मार्गको बिचको एउटा रेस्टुरेन्टमा छु, अलिकति टफमा छु। प्रायः अहिले मैले इन्टरभ्यू टपमा गरिरहेको छु, हिट भएर होला कि। ओके, मसँग आज हुनुहुन्छ राधेकी प्रिया, लालटिनकी चमेली, तपाईँलाई भन्नै पर्दैन हट एन्ड सेक्सी नायिका प्रियंका कार्की, जसलाई स्वागत गरौँ। हेलो ड्याङ ड्याङ, वाह बाबा,
एकछिन फुटेज खाएको कि। Thank you.
कति आउँछ है, कति आउँछ है जन्मेकै नाटक गर्न हो।
जन्मेको यसरी। हजुर,
ओके, तपाईँलाई मैले राधेकी प्रिया लालटिनकी चमेली भनेर बोलाएँ है। पहिला राधेकै बारेमा कुराकानी गरौँ। वैशाख गते रिलिज हुँदैछ, यो फिल्मको पनि पब्लिसिटी हुन्छ, हाम्रो कुराकानी पनि हुन्छ। राधेकी प्रियाले के भन्छन्?
राधेकी प्रियालाई एकदम वैशाख 1को एकदम इन्तजार प्रतीक्षा भइरहेछ अहिले होइन। एक्साइटेड छु, निकै रमाइलो फिल्म बनेको छ। विषयवस्तु एकदम स्ट्रङ छ त्यो फिल्मको, सोसल कन्टेन्ट राम्रो छ। फर्स्ट टाइम निखिलजीसँग पेयरिङ छ, सो त्यो प्रकारले पनि एक्साइटमेन्ट छ। नयाँ वर्षको ठ्याक्क मुखमा छ, त्यसको अर्को एक्साइटमेन्ट छ होइन। त्यसले गर्दाखेरि धेरै कुराले पोजिटिभ छु। अहिलेसम्म राम्रै फिडब्याक आएको छ जति आएको छ। मेरो क्यारेक्टर पनि अलिक डिफ्रेन्ट छ, अलिअलि पोस्टरमा ट्रेलरमा देखिएको छ होइन, तर एउटा डिफ्रेन्ट क्यारेक्टर छ फेरि पनि। जसरी म काम गर्न इन्जोय गर्छु, डिफ्रेन्ट डिफ्रेन्ट लुक्समा आउन म इन्जोय गर्छु, सो त्यसरी नै देख्नुहुन्छ प्रियालाई।
निखिलजीसँग त ट्रेलरमा हट हट दृश्य देखिरहेको छ,
त्यो तपाईँलाई के थाहा, निखिलजी नहुन पनि सक्छ।
तर त फुल साइजमा निखिलजी पनि देखिरहेको लाग्छ।
त्यो तपाईँलाई वैशाख 1 गते मात्र थाहा हुन्छ।
आखिर कोसँग थियो प्रियंका कार्कीको त्यति हट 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 सिन? प्रतीक्षा गर्नुहोस्। अब लालटिन पनि रिलिज हुँदैछ जेठमा, जेठको अन्तिम साता। चमेली, लालटिनको चमेली भन्दा चाहिँ त्यो डान्सै मदोस मार्ने
होइन, म जहिले पनि भन्छु मेरो एकदमै स्ट्रङ्गेस्ट पार्ट डान्स हो र जब जब कविराजले भेटाउँछ मलाई तब तब एकदमै मेरो यस्तो यस्तो ठाउँमा नचाउँछ कि मलाई थाहै हुँदैन कि त्यो ठाउँको पनि जिउहरू हल्लिन्छ भनेर, थाहै नहुने ठाउँहरूमा होइन।
के के निकाल्छ निकाल्छ।
सो एकदम राम्रो ट्युनिङ भइरहेछ कविसँग। इनफ्याक्ट म अर्को पनि एउटा फिल्मको एउटा स्पेसल एउटा गीत गर्दैछु, भोलि हो मेरो सुटिङ कविसँग होइन। सो कविसँग आफ्नो एउटा फिल्म भयो अहिलेसम्म गरेको, उसलाई चाहिँ म कसरी नाच्छु या मेरो स्ट्रङ्गेस्ट पोइन्ट्स के हो एकदम राम्ररी थाहा छ। र त्यो गीत यस्तो राम्रो थियो, आशा रावजीले यस्तो राम्रो गाउनु भएको छ, सो त्यसमा त दिने हो भएको थियो पहिल्यै होइन, आधा आधा एनर्जी।
दिने हो। आमा,
सो त्यो वेमा पर्फर्म गरिएको थियो र एकदमै रुचाइ पनि रहेको छ अहिले। एक पहिला अडियो सबैलाई मन परिसकेको थियो, पहिला हामीले अडियो मात्रै रिलिज गर्दा हजुर, अनि फोटोजहरू रिलिज भयो, सो एकदम अवेटेड सङ थियो अनि हजुर सो राम्रो भइरहेको छ अहिले।
अडियोमा मन परेको थियो, त्यसपछि आएको फोटो नै मन परेको थियो। टक्क त्यो बारमा टक्क रातो
I'm very happy त्यसको लागि पनि।
ओके, तपाईँलाई थाहा छ अमर पन्छीको कार्यक्रममा प्रियङ्काजीको जुन डान्स थियो त्यो त बलिउड नायिकाहरूलाई नि फ्लप खुवाउने खालको थियो। तपाईँले नि त्यो प्रतिक्रिया अनलाइन खबरमै दिनुभएको थियो। ओके प्रियङ्काजी, तपाईँ त अस्ति मैले एउटा न्युज लेखिरहेको थिएँ, तपाईँ त बेला बेहोस हुनुहुन्छ, ढल्नुहुन्छ किन?
होइन, यस्तो हो, म हजुर खाने मेन प्रब्लम हो, मम्मीले पनि किसिस गर्ने त्यसमै हो होइन।
खानस् के
पछिल्लो समयमा यस्तो स्केड्युल बिजी भयो कि जस्तो अब अहिले म इक्जाम्पल दिन्छु, अहिले लन्च ब्रेक छ होइन, तपाईँसँग इन्टरभ्यू दिँदैछु, अनि यो सकिने बित्तिकै मेरो भोलि एउटा सुट छ, त्यसको लुगा लिन जानुपर्ने छ कि पुलचोक।
त्यो पनि खिचिरहेको छ।
सो म सर गएर लुगा सुगा लिएर उहाँले सेटअप गर्नुहुन्छ, म ठ्याक्क आइपुग्दा कस्तो बेला हुन्छ भने सर्टको लागि जोइन गर्ने बेला हुन्छ। अनि यसरी हो कि मेरो लन्च स्किप हुने गरी डिनर स्किप हुने, किनभने धेरै प्रकारको कामहरू म्यानेज गर्न खोजिरहेको बेलामा। अनि म फेरि काममा प्रोफेसनल छु, एकदमै आलाङ टलाङ गर्ने बानी।
छैन अहिलेसम्म। एकचोटि कमिटमेन्ट दिएपछि दियो दियो त्यो खालको एटिट्युड छ। त्यसले गर्दा चाहिँ अलिकति प्रेसर लो अनि हेमोग्लोबिन लो भएको हो, जसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट अस्ति कालिन्चोकमा पनि एल्टिट्युडले गर्दा मैले नसक्या हो होइन। र अहिले पनि मैले पछिल्लो समयमा एउटा चलचित्र छोड्नु परेको कारण पनि त्यही थियो, किन हाम्रो धेरै जस्तो स्केड्युल 15-20 दिनको मुस्ताङ मनाङ साइडमा थियो र म चाहिँ स्ट्रिक्टली हाई एल्टिट्युडमा जाँदै नजानु चाहिँ अहिले, किनभने तपाईँको हार्टले ब्लड पम्प गर्नु सक्दैन अहिले त्यति साह्रो, because haemoglobin कम छ, आरबिसी पनि कम छ। सो रेस्ट गर्नु र काम गर्नै पऱ्यो भने पनि काठमाडौँमा मात्रै, एक्सट्रिम टेम्परेचर्स र एक्सट्रिम एल्टिट्युडमा नजानु भन्नुभएको छ मलाई एटलिस्ट 2 विक्सलाई। सो त्यो मानिरहेको छु म, त्यसैले म काठमाडौँमै छु।
ओके, प्रियङ्काजीलाई तपाईँले चाहिँ अलिकति खानेकुरामा केयर गर्नुहोस् भन्नको लागि तल कमेन्ट गर्नु होला, तल भिडियोमा कमेन्ट गर्नु होला। अब फटाफट म एउटा गेम खेल्छु तपाईँसँग। तपाईँ आज लमी बन्नुपर्नेछ र केही मानिसहरूको बिहे गराइदिनु पर्नेछ।
ल,
ती बिहे गर्ने मान्छेहरू फिल्म इन्डस्ट्रीभित्रका हुनेछन्
ओह नो, ल ल,
र ती मानिसहरू चाहिँ फिल्म इन्डस्ट्रीका मान्छेहरूसँग तपाईँले फिल्म इन्डस्ट्रीकै मान्छेको बिहे गर्नुपर्छ। कुन कलाकारको जोडी चाहिँ कोसँग सुहाउँछ जस्तो लाग्छ तपाईँलाई?
ए त्यो मैले भने
तपाईँले भन्नुपर्नेछ। म तपाईँलाई केही कलाकारको नाम दिन्छु जो फिल्म लाइनभित्रकै हुनुपर्छ, बाहिरको मान्छे भन्न पाइन्न है।
ल
के के अधिकारी, के के अधिकारीको बिहे चाहिँ कोसँग गर्दा ठिक होला? भन्नुहोस् लमी।
टाइम लिन पायो नि।
पाइ
के के अधिकारीको बिहे कोसँग गराउने होला है? के के अधिकारीको बिहे
तपाईँलाई को लाग्छ के केको चक्क जोडी सुहाउने?
टक्क उसलाई हेर्ने बित्तिकै टक्क सुहाउने को हुनसक्छ भने संयम पुरी।
कसरी
होइन, दुईजनै क्युट क्युट खालेको छ, हाइट मिल्छ, जतिखेर नि हँसमुख रमाइलो एकदम फ्रेन्डली, दुवैजनाको नेचर राम्रो छ।
हाइट मिल्छ? ओके,
सो बिहा गरिहाल बनाएन के के फेरि भन्न खोजेको गेममा चाहिँ I think सुहाउँछ होला दुईजनाको जोडी मेरो विचारमा।
सौगात मल्लको?
सृष्टि श्रेष्ठ
अरे वाह, लभ परिरहेछ भनेर हो
होइन, उनीहरू राम्रो देख्छ सँगै, जतिचोटि देखेको छु।
जोडी सुहाउँछ।
हजुर।
ओके, निशा अधिकारीको?
निशा अधिकारी सोच्दैछु एकछिन है। निशा अधिकारी, निशालाई सुहाउने मान्छे नै भेट्न एकदम गाह्रो भयो कि। अर्पण थापा
अरे वाह, कोही रिसाउला नि फेरि।
गेम हो के हुँदैन।
के के अरे निशाले अर्पणसँग बिहे गर्नु पर्यो होइन? प्रदीप खड्का।
पूजा शर्मा,
अरे वाह,
अब उनीहरूको जोडी देखा हो, राम्रो देखाएको थियो प्रेम गीतमा, मैले एकदम इन्जोय गरेको थिएँ उहाँहरूको केमिस्ट्री, सो राम्रो देख्छ उहाँहरूलाई सँगै।
लास्टमा प्रियंका कार्की। आफ्नो चाहिँ कोसँग बिहे गर्न मन छ ल भन्नुहोस्।
ब्राड पिट
त्यो त टाढा पुग्यो, तर ब्राड पिट पनि भर्खरै डिभोर्स भएको छ क्यारे,
हजुर, किन जे पनि पोसिबल छ यो संसारमा।
त्यो त पोसिबल छ नेपालमा चाहिँ।
थाहा छैन हौ त्यस्तो, थाहा भएको भए त अहिलेसम्म भइसकेको हुँदैन थियो होला यस्तो बोयफ्रेन्ड सोयफ्रेन्ड लिस्टमा।
तर मन हुन्छ नि, यो हुन्छ नि योसँग बिहे गर्न पाए हुन्थ्यो, यो हिरो मलाई ह्यान्डसम लाग्छ।
ओ नो, छैन त्यस्तो, साँच्चै छैन।
ल, आफूलाई चाहिँ ब्राड पिटसँग बिहे गर्न मन लागेर अरू नायिका नायकको चाहिँ उहाँले चाहिँ लगभग जुराइदिनु भयो। अब उहाँहरूले कसरी लिनुहुन्थ्यो? एकजना नायिकाले तपाईँलाई दिपक राज गिरीसँग बिहे गर्न सुझाव दिनुभएको थियो अनलाइन खबरमा।
ए हो, होइन सुहाउँछ एक्चुली हाम्रो जोडी हो हो। दया राई भन्दा नि भयो,
अरे मैले बिर्सिरहेको थिएँ।
मैले नि बिर्सिरहेको थिएँ, तपाईँले दिपक राजगिरी भनेपछि याद आयो।
ओके, दिपाश्रीको चाहिँ कोसँग छ होला?
दिपक राजगिरी
ओके, भनेपछि प्रियंका कार्की र दिपाश्री चाहिँ दिपक राज गिरीबाट
होइन, मेरो त मैले कोही छैन भनिहालेँ, त्यो त ठट्टा मजाकमा भन्यो हामीले होइन, तर कोही भइहालेछ आइहालेछ मेरो लाइफमा भने भनिहाल्छु नि।
ब्राड पिट। ओके, तपाईँको नि चाँडै होस्, त्यो हाम्रो शुभकामना छ। तपाईँ के खानुहुन्छ? झन् दुब्लाउनु भएछ त हो।
राम्रो कि नराम्रो त्यो होइन।
राम्रो
म I think कहिले नि एकदम मोटी त कहिले पनि थिएन म युजली, किनभने म एकदम डान्स गर्छु र म एक्सर्साइज गर्ने मान्छे होइन। सो अहिले चाहिँ पछिल्लो समय अलिकति हेल्थको रिजन्सले पनि अनि कामको चेप यति बढेछ अहिले, यति बढेछ कि म तपाईँलाई एक्सप्लेन गर्न थाल्यो भने भोलि हुन्छ क्या यहाँ।
किन लिनु त्यस्तो जिम्मा किन लिनुहुन्छ त अनि?
कस्तो भयो भने कतिचोटि कतिजनालाई नाइ भन्न सकिँदैन, मेरो त्यो खालको नेचर छ होइन, नाइ नभन्नु ल तिनचोटि खेलिसकेँ अब बुझ्नुहोस् न होइन, त्यो छ। अनि कोही कोही चाहिँ यति राम्रो प्रोजेक्ट्स आउँछ कि गर्न मन लाग्छ, बरु हुन्छ म खटेर भए पनि काम गर्छु भन्ने छ। अनि म फेरि कस्तो छु भने तपाईँलाई पहिला पनि यो इन्टरभ्यू दिइसकेँ, एकदम काममा रमाउँछु, यत्तिकै खाली बस्नुभन्दा पनि मलाई चाहिँ सेटमा रमाइलो लाग्छ। जस्तो अहिले हुन त रेस्ट गर्नुपर्ने हो, तर घरमा रेस्ट गरेको भए म झन् बिरामी हुन्थ्यो होला, तर सेटमा छु सो रमाइलो गरेँ, हाँस्यो, तपाईँसँग हाँसिरहेको छु, सो दिन बितेको थाहा हुँदैन अनि अलिकति रमाइलो नै हुन्छ सेटमा हुँदा।
त्यही भएर हँसाउन आएको कि म।
सो त्यो कारणले चाहिँ काममा धेरै इन्जोय गर्ने मान्छे भएको कारणले कहिले पनि कामलाई नाइ नास्ति चाहिँ गर्दिनँ कि। जस्तो
डान्स धेरै गर्नेहरू पनि फिट हुन्छन् भन्छन् हो।
हजुर, त्यो चाहिँ एकदमै हो।
त्यो पनि के गर्नुहुन्छ घरमा, योगा व्यायाम वा केही त्यस्तो गर्नुपर्छ पर्दैन?
हजुर, म घरमा क्रसफिट गर्छु। क्रसफिट भन्ने तपाईँलाई थाहा छ, एक्सर्साइज हात पनि गर्ने खुट्टा पनि गर्ने, त्यो गर्छु होइन। अनि एकदम धेरै डान्स गरेर हुन्छु। अब म अलमोस्ट एभ्री डे जस्तो हरेक सेटमा मलाई नचाहिरहेको हुन्छ, अनि त्यसले पनि कति प्रकारको एक्सर्साइज पुगिरहेको हुन्छ, सोजहरूमा कति हिँडिरहेको हुन्छ। अनि म चाहिँ फेरि प्रायः जस्तो इन्टरनेसनली सोज गर्दाखेरि चाहिँ जहिले पनि ब्याकअप कोरस डान्सर्स राखेर डान्स गर्छु। तपाईँले याद गर्नुभएको छ कि छैन, एकदम एक्लै नाच्दिनँ। सो त्यो केटीहरूलाई पनि म आफै ट्रेन गर्छु कि त्यहाँ गराएर 2 दिन एक्स्ट्रा अगाडि गएर, अनि त्यसमा पनि कति एनर्जी जान्छ नि त, अनि त्यसले पनि अलिकति यो सेप अलिक बिग्रिँदैन, you know.
प्रियंका कार्कीको सेप मनपर्ने पनि तल कमेन्ट गर्नु। अब हामी अर्को एउटा गेम खेल्छौँ, त्यो जुन गेम चाहिँ तपाईँसँग अब मैले यहाँ पानी छैन, फोन छ भने तपाईँले फोन युज गर्न सक्नुहुन्छ। ओके, फोन हो या फोन।
ओके,
यो चाहिँ कस्तो छ भने तपाईँले यदि त्यो काम गर्नु भएको छ भने फोनमा हेलो भन्नु होला, गर्नु भएको छैन भने केही पनि नभन्नु होला, साइलेन्स बस्नु होला, एन्सर दिनु पर्दैन। तर म तपाईँलाई चाहिँ हेलो गर्नुहोस् होइन।
खालि गरेको छ भने हेलो
तपाईँले अहिलेसम्म तपाईँ यति धेरै विदेश जानुभयो, यति धेरै विदेश जानुभयो, विदेशमा गएको बेला होटेलबाट केही चोर्नु भएको छ? लिएर आउँछ नि प्याकेट स्याकेट,
हेलो।
के चोर्नु भएको छ अब चाहिँ भन्नु?
चोर्ने होइन, त्यो चाहिँ कस्तो हुन्छ नि, युजली होटलको बाथरुमको त्यो सानो सानो सुभिनियरहरू हुन्छ नि, एकदमै क्युट लाग्छ कि मलाई। सो कतिचोटि म युज पनि गर्दिनँ, because usually आफैले प्याक गरेर लगेको हुन्छ नि त, स्याम्पू, कन्डिसनर चाहिने, बडी वास, एभ्रिथिङ। तर सानो सानोमा चाहिँ मेमोरीको लागि पनि, किन होटलको नाम हुन्छ होइन, अनि त्यो चाहिँ कोही कोही बेला पछि ट्राभलको लागि जस्तो आजै पोखरा गएर आजै फर्किनु पर्ने हुन्छ, त्यो बट्टाहरू पनि काम लाग्छ, अनि क्युट पनि देखिन्छ। अनि त्यस्तोहरू चप्पलहरू हुन्छ नि, रुममा राखिदिएको हुन्छ नि, सानो कपडाको चप्पलहरू, त्यस्तोहरू।
चप्पलै चोर्नु भएको छ। प्रियंका कार्कीले होटलको चप्पलदेखि सबै कुरा चोर्नु भएको छ भन्ने कुरा आज खुलाउनु भयो होइन। कहिलेकाहीँ एकदमै रातभरि ड्रिङ्क गरेर चाहिँ एकचोटि बिहान छर्लङ्ग पारेको छ,
हेलो।
कति भयो त्यस्तो?
त्यस्तो तर म धेरै ड्रिङ्क गर्ने मान्छे होइन होइन, किनभने म चाहिँ एकदम फिटनेसमा बिलिभ गर्छु, तर सोसियली ड्रिङ्क गर्न is fine. I think मैले लास्ट टाइम ड्रिङ्क गरेको भनेको मेरो बर्थडेमा थियो अस्ति होइन, किन त्यतिखेर मसँग धेरै रिजन्स पनि थियो। आफ्नो ट्वेन्टिजलाई गुड बाई गरेर म थर्टिजमा छिरिरहेको थिएँ, अनि आफ्नो एकदम क्लोज फ्रेन्ड्ससँग मात्र सेलिब्रेट गरिरहेको थिएँ। सो त्यो तर रातभरि होइन, त्यसरी I think around 12:30 to 1सम्म हामी बसेको थियौँ होला, सबैजना रमाइलो तरिकाले ड्रिङ्क। तर मेरो लागि चाहिँ ड्रिङ्किङ भनेको कस्तो हो भने मातेर कसरी बोकेर घर लानुपर्ने चाहिँ होइन, खालि आफ्नो सेन्सेसमा रहने तर रमाइलो गर्ने, इन्जोय गर्ने, अनि ठ्याक्क थाक्छ अनि अब ल निन्द्रा लाग्यो भनेपछि आफै गएर आफै गएर ओछ्यानमा सुत्ने, त्यस्तो चाहिँ होइन। सो त्यो चाहिँ I think the last
मेरो एउटा क्वेसन छ क्या, जो चाहिँ मेरो पर्मानेन्ट क्वेसन हो यो, हरेकजनालाई म सोध्छु, दर्शकहरूलाई पनि थाहा छ त्यो क्वेसन के भएर, उहाँले थाहा पाइसक्नुभयो। तपाईँ आजसम्म बाथरुममा डुएट नुहाउनु भएको छ?
duet गएको छैन, सोलो चाहिँ गएको छु।
नुहाउनु भएको छ भनेको नुहाउनु बाथरुम दुईजना नुहाउनु भएको छ अहिलेसम्म छैन?
लाइक दुईजना नुहाएको छ छैन। म नुहाउने कुरामा चाहिँ एकदमै प्राइभेट पर्सनल मान्छे हो, किनभने म बाथरूममा के के गर्छु मलाई मात्र थाहा छ कि होइन। म गीत गाउँछु, म डान्स गर्छु, म सावरसँग म एकदम गेम खेल्छु होइन, अनि म एकदम फिल्म सुट भइरहेको छ एक्टिङहरू गर्छु।
गेम खेल्छु।
नुहाउँदा चाहिँ मेरो एकदम धेरै क्रियाकलाप हुन्छ त्यहाँ, जुन कसैले देख्यो भने मलाई पागल भन्न ठान्छ होला। सो त्यो कसैले देख्नु हुँदैन, बुझ्नुभयो?
अर्को प्रश्न पनि छ जो चाहिँ मेरो अलिकति लजालुजो टाइपको प्रश्न छ, त्यो चाहिँ आजसम्म लजाउनुहोस्, तपाईँ आजसम्म कहिले एकदम हतार भएर चाहिँ इनर नलाइकन हिँडेको अवस्था
हतार भएर चाहिँ होइन होइन, किन तर कुनै कुनै लुगामा त्यस्तै फेब्रिक हुन्छ नि, जसमा चाहिँ सिमलेस लगाउनु पर्ने हुन्छ इनर, या इनर सेलेक्टिभ भएर लगाउनु पर्ने, त्यो चाहिँ लाइक प्लान गरेर प्रपरली गरेको चाहिँ अवस्था छ, तर हतार भएर चाहिँ होइन।
नलगाएकै हो? अनुभवको प्रेसरमा के थियो
कुछ भी नहीं था
त्यसमा? थियो
होइन। कुनै कुनै हाम्रो चाहिँ कस्तो लुगा, because I make सबै डिजाइनर मेड क्लोथ हुन्छ लगाउँछु धेरै जस्तो होइन। ऊ एउटा डिजाइनर यहीँ छ मसँग, आश्रिता यहीँ बसिरहेको छ। सो डिजाइनर मेड क्लोथ्स लगाउँदा चाहिँ उनीहरूले अलरेडी रिक्वायरमेन्ट हेरेर जस्तो कतिचोटि हामीलाई कप्स हाल्नुपर्ने हुन्छ सो that हामीले ब्रा लाउन नपरोस् होइन। सो तल पनि सेम हुन्छ कि अलरेडी इनर लाइनिङ भित्रै ड्रेसमा हालिदिएको ड्रेसेसहरू हुन्छ क्या धेरै जस्तो, जसले गर्दा चाहिँ तपाईँलाई एक्स्ट्रा लगाएर त्यो दागहरू नदेख्ने गरी। अनि त्यो कुरामा म अलिकति कन्सियस छु, फेसन वाइज तपाईँलाई थाहा पनि छ, अलिकति एफर्ट गर्न खोज्छु होइन, त्यसले गर्दा चाहिँ त्यो प्रकारको थियो त्यो ड्रेस चाहिँ।
मैले धेरै न्युज लेखाएको छु। ओके, एकचोटि म तपाईँको डिजाइनरलाई बोलाउँ, एक मिनट एक मिनट, उहाँको ड्रेसको बारेमा कुरा गरौँ हामी होइन।
हजुर प्लिज आउनुहोस्। आश्रिता,
आशिता, ओके, आश्वेता,
आश्रिता ए कपाल मिलाउँदै हुनुहुन्छ,
ओके, राम्ररी भन्नुपर्ने के। प्रियङ्काजीको ड्रेस को एकदम धेरै चर्चा हुन्छ होइन प्रायः कार्यक्रममा, किन होला त्यस्तो?
अब उसलाई जे लाए पनि सुहाउने, एकदमै राम्रो देख्ने, त्यही भएर होला।
तपाईँले प्रियङ्काको ड्रेस डिजाइन गर्नु पऱ्यो भने झट्ट सम्झिने बित्तिकै कस्तो खालको कन्सेप्टहरू बढी सोच्नुहुन्छ? अलिक खुलेको टाइपको कि ओपन टाइपको कि कस्तो टाइप?
ओपन भनौँ न।
उसले जस्तो लुगा पनि क्यारी गर्न सक्छ, त्यही भएर अब उसको बडी टाइपलाई सुहाउने गरेर।
उसले चाहिँ धेरै जस्तो कस्तो छ भने हिजो भर्खर पनि मेरो उसँग सुट भएको थियो होइन, उसँग अलमोस्ट कति 6वटा लुगा हामीले गरेको थियौँ।
छवटा चेन्ज।
उसले मलाई लुगा बनाउँदाखेरि चाहिँ युजली लाइक स्लिट पनि यहाँसम्म, अरूलाई यहाँ बनाउँथ्यो भने मैले चाहिँ यहाँसम्म होइन, अनि एकदमै बडी फिटिङ अनि भनौँ न अलिकति ग्ल्यामरस साइडमा धेरै रहेर उसले बनाउँछ। अनि जहिले पनि मैले किन यहाँसम्म स्लिट राखिस् भन्यो भने तिमीले क्यारी अफ गर्न सकिहाल्छ नि, तिमीले के सक्दैनौ र बाबा, उसको आन्सर त्यही हो होइन, जहिले पनि त्यसरी लुगा बनाइदिइरहन्छ धेरै जस्तो चाहिँ।
तपाईँले आजसम्म प्रियङ्काजीको लागि बनाएको सबभन्दा महँगो लुगा कतिको थियो?
60,000को थियो।
उहाँले कहाँ लगाउनु भएको?
मर्मेड गाउन प्रिमियरमा अस्ट्रेलियामा लगाउनु भएको थियो।
अस्ट्रेलिया।
हजुर,
ओके, भनेपछि प्रियङ्काजी चाहिँ पहिरनमा कति चुजी हो? अब त हामीले देखिरहेको छौँ, तर तपाईँ भनिदिनुहोस् कतिको कन्सियस हुनुहुन्छ उहाँको।
चुजी नै हुनुहुन्छ एकदमै।
उहाँ चाहिँ नेपाली नायिकाहरूमा प्रियङ्काको ड्रेसअप चाहिँ तपाईँले मूल्याङ्कन गर्यो भने 5मा कति दिनुहुन्छ?
6,
5मा 6
5मा 5 फुल।
फुल भनेपछि उहाँ एकदमै फेसनमा चाहिँ एकदम केयर।
हजुर हजुर।
ओके, thank you तपाईँलाई धेरै धेरै धन्यवाद कुराकानी गरिदिनु भयो।
Welcome.
एकदम रमाइलो गेम खेल्यौँ हामीले, दुईवटा गेम एकदम खुलेर कुरा गर्नुभयो प्रियङ्काजीले। अब हामी अलिकति फेरि एकचोटि राधेमै फर्किन्छौँ, किनकि राधे रिलिज हुँदैछ। प्रियङ्काजीले पनि आशा गरेको फिल्म, वर्षको पहिलो फिल्म बोनी राम्रो भयो भने वर्ष नै राम्रो हुन्छ होइन। राधे निखिलजीसँगको केमिस्ट्री कस्तो रह्यो? निखिलजी त एक्सन माथि माथिबाट हाम्फाल्ने,
निखिलजीसँग योभन्दा पहिला राम्रो चिनजान थिएन होइन, र बजारमा धेरै हल्ला थियो हाम्रो बारेमा कि हामी एकअर्कासँग काम गर्दैनौँ, एकअर्कासँग बोलचाल बन्द छ भन्ने त्यो प्रकारको।
म त अरूले सोचिरहेको,
अनि जब मलाई सुशीलजीले राधेको लागि एप्रोच गर्नुभएको थियो, तिमीहरू निखिलजीको त प्रब्लम रहेछ है, तिमीहरू बोल्दैन रहेछ। अनि मैले चाहिँ सुशीलजीलाई, मैले उहाँलाई कहिले राम्ररी भेटेको छैन, म किन त्यस्तो भन्थेँ होला होइन। अनि निखिलजीको साइडबाट पनि त्यही, तपाईँ त प्रियङ्कासँग काम गर्दैन रहेछ है भन्ने उहाँलाई नि त्यो एउटा हल्ला क्या यतिकै। तर जब मैले उहाँलाई फर्स्ट टाइम भेटेँ सेटमा अनि काम गरेँ, उहाँ यति स्विट हुनुहुँदो रहेछ, यति हम्बल, हेल्पफुल। अब कालिन्चोकमा मलाई यस्तो जाडो भइरहेको थियो होइन, उहाँको पनि खासै केही लुगा हुँदैन थियो, एउटा सर्टको माथि त्यो वे अस्टरकोट जस्तो मात्रै, त्यो पनि खोलेर लगाइदिन अफर गर्ने कि, जब कि त्यसले खासै मलाई पनि न्यानो हुँदैन, त्यो खोलेर खासै उहाँलाई पनि चिसो हुने होइन, तर त्यो एफर्ट, सो त्यो प्रकारको केयरिङ अनि टाइम टाइममा अब खाऊ है तिमी खाँदैनौ भन्ने, सो त्यो हुन त उहाँ पनि खानु हुँदैन रहेछ फेरि, त्यो मैले पनि डिस्कभर, उहाँ पनि बिरामी हुनुहुन्थ्यो होइन।
उहाँलाई पनि न्यानो हुँदैन।
सो त्यो एउटा प्रकारको एउटा केयरिङ, अन्डरस्ट्यान्डिङ अनि आफ्नो को एक्टरलाई सपोर्ट गर्ने अनि हेल्प गर्ने, माया गर्ने त्यो एटिट्युड, अनि कुनै पनि प्रकारको घमण्ड देखिनँ मैले उहाँमा, काम गर्न एकदमै सजिलो लाग्यो। फर्स्ट टाइम भेटे जस्तो फिल भएन, सो राम्रो रह्यो उहाँसँग काम गर्दा।
तपाईँले केही विवाहित नायकहरूसँग काम गर्नुभयो, आरएनजी विवाहित हुनुहुन्छ, दयाङजी विवाहित हुनुहुन्छ, निखिलजी नै विवाहित हुनुहुन्छ। तपाईँलाई लागेको के एउटा कुरा जस्तो नर्मल्ली यो हिरोले चाहिँ फोन उठाउन पाइन्छ
होइन, ठिक छ, सेभ छैन।
हाम्रोमा चाहिँ के अरे तपाईँको जस्तो यो हिरोले बिहे नगरेको भए चाहिँ म चाहिँ गर्थेँ भन्ने कोही त्यस्तो हुनुहुन्छ? खुलासा गर्नुहोस्। काम गर्दा त फिल आउँछ नि, हो यो केटाले बिहा नगरे म गर्थेँ नि यसको।
होइन, यस्तो हो, अलरेडी बिहा गरिसकेपछि म त्यही क्याटेगोरीमा राखिहाल्छु कि, म चाहिँ त्यस्तो खालको, त्यसैले म सबैसँग मिल्छु होला क्या सायद। को एक्टर्सहरूसँग मेरो त्यस्तो हल्ला निस्किँदैन नि, तपाईँले सुन्नुभएको छैन, किन भन्दा चाहिँ म अलरेडी दयासँग त त्यो फाल्तु वाया हल्ला हो, त्यो सुनेर मै इरिटेट भइसक्यो अहिलेसम्म होइन।
दयाङ दाईसँग निस्किरहेको थिएँ।
कस्तो हो भने म चाहिँ पहिल्यै आफ्नो बाउन्ड्रिज कहाँ छ अनि कुन लेभलमा बसेर कोसँग कसरी काम गर्नुपर्छ र त्यो रेस्पेक्टले ट्रिट गर्न सिकेको छु मैले सानैदेखि। सो जतिजनासँग नि काम गर्छु हो, उहाँहरू विवाहित हुनुहुन्छ, सो त्यही लेभलमा रेस्पेक्ट हो, म क्लोज हुन्छु एउटा एज अ को एक्टर, म नजिकिन्छु, म जिस्किन्छु, रमाइलो आफ्नो ठाउँमा छ, तर त्यो एउटा रेस्पेक्ट जुन उहाँको पारिवारिक जीवनको लागि, उहाँको श्रीमतीको लागि छ, त्यो सधैँ हुन्छ मेरो मनमा, त्यो कहिले पनि जाँदैन र त्यसलाई कुनै पनि प्रकारले डिसरेस्पेक्ट गर्ने काम चाहिँ म कहिले गर्दिनँ। सो त्यसरी त्यो लेभलमा सोचै जाँदैन कि।
कुरो मिलाएर भन्ने। अब म प्रमोद दाईलाई बोलाउँछु, यो गीतको बारेमा हामी लास्टमा कुराकानी गर्छौँ अनि टुङ्ग्याउँछौँ। एउटा गीतको सुटिङ भइरहेको थियो यहाँ, जो चाहिँ हेलो प्रमोद दाई, welcome.
Thank you. Hello.
कस्तो भयो तपाईँ थाक्नुभयो यस्तो हट नाइक काम गर्नु किन?
स्याहा भइरहेको छ त होइन, एकदमै रमाइलो भयो। प्रियङ्काजी एकदमै डेडिकेटेड होइन, अनि एकदमै ट्यालेन्टेड एउटा आर्टिस्ट, हामीले एप्रिसिएटै गर्छौँ। अनि झुम्कावाली पछि हामीले फेरि काम गरेछौँ।
काम गरे
श्रोताहरूले त्यो झुमा झुम्कावालीलाई जुन हिसाबले रुचाइदिनु भएको छ, अझै धेरै रुचाइदिनु होला, किनभने यसमा अझै हामीले हार्ड लेबर गरेछौँ।
जुमा झुम्कावाली भन्दा कहाँ कहाँ लेभलको भिडियो बन्न खोजेको छ आज चाहिँ, I think त्यो
म ढिलो आइपुगेँ र मैले तिनवटा ड्रेसको फोटो हेर्न भ्याएको थिएँ प्रियङ्काजीको होइन। अघि प्रमोद दाईले जे होस् खतरै रोमान्स गर्नुभएको छ,
रोमान्स किनभने प्रियङ्का पाएपछि अभियसली रोमान्स गर्न मन लाग्छ।
गर्न मन लागेको छ।
एउटा राम्री हिरोइन, राम्रो आर्टिस्ट होइन, अनि काममा चाहिँ एकदम डेडिकेटेड, अनि सानो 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 सर्ट पनि नभन्ने, तुरुन्तै चाहिँ मिहिनेत गरेर काम गर्ने, अनि अनि चाहिँ कपी एकदमै छिटो, एउटा भनौँ न हामीले देख्दाखेरि टाइमै नलाग्ने, एकदम हाइली प्रोफेसनल आर्टिस्ट।
वर्कमेट के
अनि त्यो हिसाबमा एकदमै राम्रो लाग्छ हामीले काम गरेका छौँ।
रुने बेला भयो मेरो अब।
रुवाउनु भयो उहाँले तपाईँलाई। उहाँ चाहिँ कस्तो लाग्यो?
Thank you. उहाँ त एकदम स्विट हुनुहुन्छ। जस्तो यो गीतको लागि एक्चुली उहाँले भन्ने बित्तिकै अभियसली प्रमोद खरेलजीको भिडियोमा फिचर हुनु मेरो लागि पनि एकदम ठुलो कुरा हो, किन उहाँ एकदमै नेसनभरि वर्ल्डभरि जति जति नेपाली हुनुहुन्छ सेलिब्रेटेड एक्टर हुनुहुन्छ, एकदम राम्रो गाउनुहुन्छ। सो अभियसली यो गीत पनि एकदम राम्रो थियो अनि डान्सी गीत छ, उहाँले पनि एकदम मजाले डान्स गर्नुभएको छ यसपालि, हामीले सोचेको भन्दा माथि रहेर डान्स गर्नुभएको छ। सो राम्रो भिडियो बनेको छ अनि it's always so much fun working with him. आउँदो दिनमा पनि एनी टाइम मलाई खोज्नुभयो भने I'm always going to be there. हजुर, उहाँको रुने बेला भयो।
म रुन लागेँ।
okay, दुवैजनालाई यो गीतको पनि बेस्ट अफ लक।
Thank you.
फेरि फेरि पनि काम गर्नुभयो भने सम्झिनु होला हामीलाई पनि, फेरि यस्तै मस्ती टक गर्न पाऊँ। Thank you very much Pramod दाई, thank you very much प्रियङ्काजी यो मस्ती टकको लागि।
Okay, online Khabar.
Thank you.
Okay नै हो, ओके नै छ।
Okay.
अनि thank you Vijay Awaaz, I love you, thank you.
I love you too. दाइ।